के तपाईँलाई थाहा छ, स्टक मार्केटमा ट्रेड गर्दा वान क्यान्डलले मात्र पनि हामी बाई अथवा सेलको डिसिजन लिन सक्छौँ, जसलाई हामी one candle buy and one candle sell decision भन्ने गर्छौँ। जस्तो मार्केट बढेर गएको छ, एकदमै हायर हाई बनाउँदै मार्केट ऱ्यापिडली अप ट्रेन्डमा गएको छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। टपमा गएर कुनै एउटा सेलिङ प्रेसरवाला क्यान्डल बन्छ, जस्तो यहाँनिर के भनेको छ, इन्भर्टेड ह्यामर भनेको छ, त्यो क्यान्डल बन्छ र त्यसको क्यान्डललाई भोलिपल्टको रेड क्यान्डलले, यदि रेड क्यान्डल बन्छ र अघिल्लो दिनको लोलाई ब्रेक गरेर तल आएर क्लोजिङ दिन्छ भने त्यसलाई हामी क्विकली सेल सिग्नलको रूपमा बुझ्ने गर्दछौँ। भने त्यसको अपोजिट तपाईँले फेरि यतापट्टि हेर्न सक्नुहुन्छ, मार्केट डाउन ट्रेन्डमा छ, बटममा आएर त्यस्तै क्यान्डलहरू लगभग डोजी टाइपको क्यान्डलहरू सेलिङ प्रेसर क्यान्डल बन्छ र भोलि एउटा ग्रिन क्यान्डलले त्यो अघिल्लो दिनको हाईलाई ब्रेक गरेर माथि जान्छ अथवा बुलिस क्यान्डल बनाउँछ भने त्यस पछाडि हामीले त्यसलाई चाहिँ बाईको रूपमा चाहिँ बुझ्ने गर्दछौँ।